51औं राष्ट्रिय सेवा दल जुनियर डिभिजन तालिमको दीक्षान्त कवाज भव्यताका साथ सम्पन्न। 540 क्याडेट कौशिलानगर ब्यारेकबाट दीक्षित। 51औं राष्ट्रिय सेवा दल जुनियर डिभिजन एनसीसी तालिम अन्तर्गत तेस्रो चरणको वार्षिक सामूहिक क्याम्पको दीक्षान्त कवाज कौशिलानगर ब्यारेक बाँकेमा भव्यताका साथ सम्पन्न भएको छ। लुम्बिनी प्रदेशका 4, कर्णाली प्रदेशका 9 र सुदूरपश्चिम प्रदेशका 9 गरी जम्मा 22 जिल्लाका 18वटा विद्यालयबाट सहभागी 540 जना क्याडेट छात्र छात्रालाई समेटेर गएको असारदेखि श्री राष्ट्रिय सेवा दल पश्चिम तालिम शिक्षालय बाँकेमा सञ्चालन गरिएको तालिम दीक्षान्त कवाज सहित सम्पन्न भएको हो। नेपाल सरकार, नेपाली सेना तथा राष्ट्रिय सेवा दलको नीति नियमको परिधिभित्र रही आर्थिक वर्ष 2082-83 का लागि जिल्ला अन्तर्गतका 54वटा विद्यालयमा तालिम सञ्चालन भएको थियो। तालिममा सहभागी 18वटा विद्यालय मध्ये श्री जनज्योति माध्यमिक विद्यालय बड्डीचौर सुर्खेतकी छात्रा कृष्णा सुनार र श्री पशुपति माध्यमिक विद्यालय गेरुवा बर्दियाका छात्र कबीर थारू सर्वोत्कृष्ट क्याडेट घोषित भएका छन् भने श्री जनज्योति माध्यमिक विद्यालय सुर्खेत बेस्ट प्लाटुन बन्न सफल भएको छ। तालिम प्रमुख शिक्षक सेनानी शान्ति आचार्य तथा तालिम अधिकृत सहसेनानी कृष्णहरि धितालले क्याडेटहरूलाई तालिम प्रदान गर्नुभएको हो। दीक्षान्त कवाज समारोहमा श्री उत्तर पश्चिम पृतना हेड क्वार्टरका पृतनापति उपरथी दिपेश सङ शाह प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा बोल्दै उपरथी शाहले राष्ट्रिय सेवा दल युवाको व्यक्तित्व विकास, अनुशासन र राष्ट्रप्रतिको समर्पण निर्माण गर्ने महत्वपूर्ण संस्था भएको बताउनु भएको छ। उहाँले छनौट परीक्षा पश्चात सो इच्छाले 100 दिने तालिममा सहभागी क्याडेटहरूले छोटो समयमै अनुशासन, लगनशीलता, इच्छा शक्ति र प्रतिबद्धता प्रदर्शन गरेको उल्लेख गर्नुभएको छ। दीक्षान्त कवाजमा प्रस्तुत उच्च स्तरीय कवाजले क्याडेटहरूको परिश्रम, समन्वय र सैनिक अभ्यास प्रतिको दक्षता स्पष्ट रूपमा देखाएको उहाँको भनाइ थियो। उपरथी शाहले नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको राष्ट्रिय सेवा दल कार्यक्रमको उद्देश्य युवालाई अनुशासित, नेतृत्ववान, राष्ट्रप्रति वफादार तथा जिम्मेवार नागरिक बनाउनु रहेको बताउनु भएको हो। भौगोलिक, जाति र सांस्कृतिक विविधता भएका युवाहरूलाई एउटै लक्ष्यमा एकीकृत गर्न राष्ट्रिय सेवा दल सफल भएको उल्लेख गर्नुभएको छ। तालिम अवधिमा प्रस्तुत सांस्कृतिक कार्यक्रम, खेलकुद तथा विभिन्न गतिविधिहरूमा क्याडेटहरूले देखाएको उत्साह र आत्मविश्वास प्रशंसनीय रहेको उल्लेख गर्नुभएको हो। आगामी दिनमा यस तालिमलाई अझ परिष्कृत, समय सापेक्ष र व्यवस्थित बनाइने तथा युवा आदान प्रदान कार्यक्रम विस्तार गरिने जानकारी दिनुभयो। उहाँले दीक्षित क्याडेटहरूले निस्वार्थ सेवाभावका साथ राष्ट्र निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्दै सम्पूर्ण क्याडेटहरूको उज्जवल भविष्यको कामना गर्नुभएको हो।
नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको यस कार्यक्रमको मुख्य लक्ष्य युवाहरूलाई अनुशासित, नेतृत्ववान, वफादार, राष्ट्रप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने एक संस्कारयुक्त नागरिक बनाउनु रहेको छ। राष्ट्रिय सेवा दलको पोसाकमा विभिन्न परेड मात्र नभई विविध भौगोलिक विविधता, जात जाति, धर्म, संस्कृति, परम्परा र संस्कार भएका व्यक्तिहरूलाई राष्ट्रिय सेवा दलको एउटै छातामुनि राख्न सफल भएको छ। तसर्थ नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्तालाई जोगाइराख्न तपाईँहरूले आफ्नो जिम्मेवारी लिन सदैव अग्रसर भई राष्ट्रिय एकताको भावनालाई थप बलियो बनाउन अविच्छिन्न रूपमा लागि पर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। क्याडेट छात्र छात्राहरू, तपाईँहरूले हिजो प्रस्तुत गर्नुभएको सांस्कृतिक कार्यक्रम लगायत विविध गतिविधिहरूमा उत्साहजनक सहभागिताको साथै तपाईँहरूको मुहारमा देखेको खुसी, गर्छु भन्ने भावना र आत्मविश्वासले मलाई समेत अत्याधिक हौसला र प्रेरणा मिलेको छ। आगामी दिनहरूमा यस किसिमको कार्यक्रमलाई अझ परिष्कृत र समय सापेक्ष बनाउँदै युवा आदान प्रदान कार्यक्रमको दायरालाई अझ फराकिलो पार्दै बृहत्तर रूपमा अगाडि बढाउँदै छात्र छात्राहरूलाई विभिन्न देशहरूमा सहभागी हुने थप अवसर प्रदान गर्ने पहल गरिनेछ। यसका साथै नेपालभित्र पनि एनसीसी संस्थालाई वृद्धि गर्दै नेपाल सरकारबाट एनसीसी तालिम प्राप्त छात्र छात्राहरूलाई विभिन्न क्षेत्रमा प्राप्त हुन सक्ने अवसर र ग्राह्यताको लागि समेत पहल गरिनेछ। साथै तपाईँहरूमा पलाउँदै आएको राष्ट्रभावलाई कालान्तरसम्म पनि दिगो रूपमा रहिरहोस् भन्ने हेतुले एनसीसी एसोसिएसनलाई अझ व्यवस्थित तथा प्रभावकारी रूपमा परिचालन गर्दै यसको दिगोपनको लागि मेरो व्यक्तिगत तथा यस राष्ट्रिय सेवा दलको तर्फबाट हुन सक्ने र गर्न सक्ने हर प्रकारको कोसिस रहनेछ भन्ने विश्वास दिलाउँछु। यस तालिमको दौरान तपाईँहरूले हासिल गरेको सैनिक कला, विपद जोखिम न्यूनीकरण, राष्ट्रियता, नेतृत्व तथा व्यक्तिगत व्यक्तित्व विकास, सैनिक इतिहास, सामाजिक उत्तरदायित्व तथा अनुशासन सम्बन्धीका विविध सैद्धान्तिक तथा व्यवहारिक ज्ञानले भविष्यमा आउन सक्ने चुनौतीहरूलाई सहज रूपमा सामना गर्न सहयोगी हुने विश्वास लिएको छु। त्यस्तै तालिम पश्चात तपाईहरू निस्वार्थ सेवा भावबाट समर्पित भई राष्ट्रको एक सच्चा नेपाली र देशभक्त नागरिकको रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा मैले पूर्ण विश्वास लिएको छु। राष्ट्रिय सङ्कटको अवस्थामा कति पनि विचलित नभई समाजलाई एकीकृत र धैर्यवान बनाइराख्न उल्लेखनीय भूमिका खेल्ने राष्ट्रभक्त युवा तपाईहरू नै राष्ट्रको समृद्धिको आधारशिला हो। त्यसर्थ म तपाईँ सम्पूर्ण क्याडेटहरूलाई आफ्नो जीवनमा एउटा सकारात्मक लक्ष्य लिन र त्यो लक्ष्य प्राप्तिको लागि सदैव कर्म गरिरहन अनुरोध गर्दछु। लक्ष्यविहीन र नेतृत्व क्षमता बिनाको मानिस जीवनमा सफल हुनै सक्दैन। तसर्थ तपाईहरूको विचारले तपाईँको व्यक्तित्व र भविष्य निर्माण गर्न अहम भूमिका खेल्दछ भन्ने कुरामा कुनै दुई मत छैन। आदरणीय अभिभावक तथा शिक्षकवर्ग, झट्ट हेर्दा राष्ट्रिय सेवा दल तालिम सामान्य लागे तापनि यस कार्यमा आदरणीय अभिभावकज्यूहरू, शिक्षक वर्ग, विभिन्न विद्यालयहरूको सकारात्मक धारणा, नेपाल सरकार र राष्ट्रिय सेवा दल तथा यस अन्तर्गत शिक्षालयहरू बीचको प्रभावकारी समन्वयबाट मात्र सम्भव हुन्छ। यस तालिम सञ्चालनको क्रममा विभिन्न बाधा, आरोह अवरोहहरू, सीमित स्रोत र साधन, भौगोलिक विकटता, मौसमको जटिलता, सामाजिक र शारीरिक कठिनाई, बन्दोबस्ती व्यवस्थापन लगायत विभिन्न चुनौतीहरूलाई चिर्दै आजको यस दिनसम्म ल्याइ पुर्याउन प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। आफ्ना छोराछोरीहरूलाई यस तालिममा सहभागी गराउनु हुने सम्पूर्ण अभिभावकहरूलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै यस तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न अहोरात्र खटिने हुने शिक्षाधिकृत लगायत सम्पूर्ण सकल दर्जा साथै नेपाली सेनाका युनिट तथा सब युनिट, स्थानीय निकाय र विद्यार्थी सहभागी गराउने विद्यालयहरूलाई समेत आभार प्रकट गर्दै विशेष धन्यवाद व्यक्त गर्दछु।
दीक्षान्त कवाज समारोहमा बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ, श्री नम्बर 4 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी प्रशान्त विक्रम राणा, सहायक बाहिनीपति महासेनानी सुभाष केसी, श्री पश्चिम असबाब खानाका डिपोपति सुवेश कायस्थ, श्री राष्ट्रिय सेवा दल पश्चिम तालिम शिक्षालयका शिक्षा अधिकृत प्रमुख सेनानी शिशिर केसी, सैनिक आवासीय महाविद्यालयका व्यवस्थापकीय अधिकृत प्रमुख सेनानी लक्ष्मण खड्का, वज्रदल गणका प्रमुख सेनानी रामचन्द्र श्रेष्ठ, श्री मध्यपश्चिम तालिम शिक्षालयका प्रमुख सेनानी दिनेश घले लगायत विभिन्न सुरक्षा निकायका प्रमुख, स्थानीय तहका जनप्रतिनिधि, कार्यालय तथा संघ संस्थाका प्रमुख, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधान अध्यापक, समन्वय शिक्षक, अभिभावक, समाजसेवी, सञ्चारकर्मी तथा क्याडेट छात्र छात्राहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यस आर्थिक वर्ष 2082-83 मा मात्रै 7560 जना क्याडेट दीक्षित भइसकेका छन्। विक्रमसम्म 2022 सालमा स्थापना भएको राष्ट्रिय सेवा दलले 4वटा विद्यालय मार्फत देशभरका 77वटा जिल्लामा तालिम प्रदान गर्दै आइरहेको छ।